चाहिँ जब हामी पुरानो समयमा हेर्छौँ नि, यहुदीले लाउने खालको लुगा, उनीहरूको लुगाबाट छुट्टिन्थ्यो कुन चाहिँ सानो जात, कुन चाहिँ यहुदी हो, कुन चाहिँ सामरीहरू हो, कुन चाहिँ यहुदीहरू हो, बुझ्यो नि? किन भन्दाखेरि चाहिँ त्यहाँनिर जब आयो नि सामरी स्त्रीले, जब हामी भिडियो मुभीमा पनि हेर्छौँ, त्यहाँनिर हेर्दै गर्दा पढेको साथसाथ तपाईँहरूले मुभी पनि हेर्नुहोस्, एकदम दामी हुन्छ, रेभुलेसन यति स्ट्रङ पाउँछ है। त्यहाँनिर चाहिँ उसले पानी निकाल्दै गरेको हुन्छ, बुझ्नुभयो नि? अनि त्यो पानी निकाल्दै गर्दा चाहिँ के गरेको छ त, यीशु ख्रीष्ट चाहिँ त्यहाँनिर पुगेको छ। अनि यीशु ख्रीष्टले पुगेर चाहिँ उसलाई के भनेको छ, मलाई पानी देऊ भनेको छ। अनि त्यो पानी दिने बित्तिकै त्यो सामरी स्त्रीले के पनि भनेको छैन, तर उसले पहिला राम्रो हेरेछ यस्तो गरेर, तपाईँ त यहुदी हो, तपाईँले किन पानी माग्नु हुँदैछ मलाई? तपाईँलाई थाहा छैन कि यहुदीहरूले चाहिँ सामरीहरूको हातबाट पिउनु हुँदैन, पिउनु त टाढै जानु, एउटा बाटो हिँड्नु पनि हुँदैन, बुझ्नुभयो नि? त्यो समयमा चाहिँ हामीले त्यहाँ राम्रो त्यो इन्टरप्रिटेसनलाई हेर्दै गर्दाखेरि चाहिँ नि त्यो चाहिँ दिनको यति उयो टाइममा चाहिँ, त्यो टाइममा सायद यहुदीहरू त्यो बाटो पनि हिँड्नु हुन्थेन कि उनीहरू, बुझ्नुभयो नि? त्यस्तो अवस्थामा चाहिँ ऊ गएर पानी भर्दै गर्दा यीशु ख्रीष्टले चाहिँ के गरेको छ त, एकान्तमा उसँग कुरा गरेछ। अनि चेलाहरूलाई चाहिँ खानाको लागि उनीहरू गएको छ, बुझ्नुभयो नि? कहिलेकाहीँ यहाँनिर हामी एउटा मेसेजलाई बुझ्नुपर्छ, कहिलेकाहीँ हाम्रो जीवनबाट नि कतिजना व्यक्तिलाई हामीले देखि केही समय टाढो गर्छ नि परमेश्वरले, त्यति बेला व्यक्तिको पछाडि होइन तर ख्रीष्टको पछाडि लाग्नुहोस्। आमेन। किनभने त्यो समय चाहिँ he want to talk something with you. Hallelujah. परमेश्वर चाहिँ तपाईँसँग बोल्न चाहनुहुन्छ। परमेश्वरले चाहिँ तपाईँको यहाँ हेर्नु, सामरी स्त्रीको जीवनमा चाहिँ उसको कतिवटा बुढा थियो, ऊ बेविचारमा थियो, ऊ के थियो, उसले आफ्नो चेलाको अगाडि भनेको भए के हुन्थ्यो? बेइज्जतीको कुरा हुन्थ्यो नि, बदनामी लाजको कुरा हुन्थ्यो नि त, होइन? किनभने यहुदीहरूलाई के थाहा त्यो सामरी स्त्री को हो, कति बुढा छ, के के छ, केही पनि मतलब थिएन नि त, कहिले उनीहरू भेटघाटै हुन्थेन। तर त्यहाँनिर जाँदै गर्दा चाहिँ नि प्रभु यीशु ख्रीष्टले चाहिँ आफ्नो चेलाहरू चाहिँ जस्तो खानाको लागि केही कुरा बनाउनु या तयार गर्नुको लागि उहाँबाट टाढो जान्छ, उहाँ चाहिँ टक्क सामरी स्त्रीसँग बात गर्नु थाल्छ। आमेन। अनि त्यो बातचित गर्दै गर्दा चाहिँ नि उसलाई चाहिँ उसको विषयमा सबै कुरो बताउनु थाल्छ। आमेन। अनि त्यो बताउँदै गर्दा चाहिँ त्यो स्त्रीले चाहिँ उसलाई विरोध गर्दैन। उसले भनेको छ, के तपाईँ चाहिँ जो आउने वाला हुनुहुन्छ ख्रीष्ट, के तपाईँ त्यो हुनुहुन्छ भनेर सोधेको छ। आमेन। के तपाईँ अगमवक्ता हुनुहुन्छ? के तपाईँलाई चाहिँ सबै कुरो यो थाहा छ? तपाईँलाई कसरी थाहा भयो? यति साह्रो ऊ एक्साइटेड हुन्छ नि। अब इक्जाम्पलको लागि हाम्रो नवीन ब्रदर एकजना नचिन्ने मान्छे आएर, ब्रदर तपाईँको यस्तो उस्तो, तपाईँको यहाँ यस्तो छ उस्तो छ भन्दा तपाईँ अत्तालिन्छ नि, हो कि होइन? तपाईँ हो र साँच्चै नै भन्नु न, अनि अझै अब के हुनेवाला छ होइन? त्यसरी नै त्यो स्त्री पनि के गरेछ, अत्तालिएको छ। उसले सोध्न लागेको छ। अनि त्यो सोध्दै गर्दा चाहिँ त्यहाँदेखिको यीशु ख्रीष्टले भन्छ, तिम्रो पतिलाई बोलाएर ल्याऊ भन्दा मेरो पति छैन, मलाई थाहा छ तिम्रो पति छैन, अहिले जोसँग छौ त्यो पनि तिम्रो पति होइन भन्दा त छक्कै पर्छ त्यो स्त्री है। अनि त्यहाँनिर चाहिँ दामी कुरा नि, त्यो स्त्रीको जीवन चाहिँ परिवर्तन भएको छ। आमेन। कतिचोटि हामीले यो कुरालाई बुझ्नुपर्छ, यदि कसैले तपाईँको कमी कमजोरी या प्रब्लम्स या तपाईँको गल्तीलाई देखाउँदैछ भने हामी त्यहाँ चेन्जेस हुनु पर्यो। आमेन। हामी विद्रोही होइन, त्यहाँनिर चाहिँ जबरजस्ती लडाउँ होइन, किनभने एकजना त्यो सामरी स्त्रीको जीवन चेन्ज हुँदै गर्दा नि पुरा सामरियाले उद्धार पाएको छ। हालेलुया। त्यसले गर्दाखेरि चाहिँ एकजना सामरी स्त्री, यीशु ख्रीष्ट सामरियामा गएर प्रचार गरेन प्रिय मण्डली, तर यीशु ख्रीष्टले एउटै स्त्रीलाई मात्रै भेट्नुभयो। जब भेटेर उसलाई भन्यो नि, ऊ चाहिँ यहाँनिर हामी छ यहाँ 27, 28, 29 हेर्छौँ, ऊ के गरेको छ, आफ्नो पानीको गाग्रो साग्रो फ्याँकेर के गरेको छ, ऊ चाहिँ आफ्नो गाउँतर्फ भागेर गएको छ। के भन्न कि ख्रीष्ट चाहिँ हुनुहुन्छ। आमेन। जसले चाहिँ मेरो गल्ती बतायो, जसले मेरो पाप बतायो, जसले चाहिँ मलाई उद्धार दिनुभयो, अनि त्यो व्यक्ति चाहिँ यहाँ हुनुहुन्छ भनेर जाँदा गाउँको मान्छेहरू चाहिँ पुरा सहर पल्टेर आएको छ। त्यसले गर्दाखेरि नि यदि तपाईँ ख्रीष्टमा बाँचेको छ भने नि तपाईँले आफूलाई मामुली नसोच्नुहोस्। तपाईँ एकजनाको कारणले गर्दा नि तपाईँको पुरा सिन्धुपाल्चोक बाँच्न सक्छ। आमेन। तपाईँको एकजनाको कारणले गर्दाखेरि तपाईँको पुरा धरान जिल्ला बाँच्न सक्छ। हालेलुया। तपाईँ एकजनाको कारणले गर्दाखेरि तपाईँको त्रिशुलीदेखिको लिएर हरेक त्यो 77वटा जिल्ला बाँच्न सक्छ प्रिय मण्डली। त्यसले गर्दाखेरि आज यीशुलाई हेरेर आउनुहोस्, व्यक्तिलाई होइन।